नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप 2027 को क्वालिफायर म्याचहरू खेलिरहेको छ। नेपालले अहिलेसम्म 3वटा म्याच खेलिसक्यो। पहिलो म्याच युएईसँग जित निकाल्न सफल भएको थियो भने दोस्रो म्याच ओमनसँग नेपालले एकदमै नराम्रो गरी हारेको थियो। तेस्रो म्याच युएईसँग 6 रनले नेपालले युएई विरुद्ध जित निकाल्न सफल भएको छ। तर नेपाल क्रिकेट टिमले जितेर पनि नेपाल क्रिकेट टिम चाहिँ खुसी छैन, किनभने नेपाल क्रिकेट टिमको ठुलो गुनासो रहेको छ कि नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्न चाहिँ नेपालको टियु ग्राउन्डमा क्रिकेट फ्यानहरू गएनन् भनेर। नेपालले युएईसँग T20 match खेल्यो, 750 रुपियाँ टिकट प्राइस राखेको थियो नेपाल क्रिकेट बोर्डले। त्यो कारणले पनि नेपाल क्रिकेट फ्यान T20मा पनि गएनन्। त्यसै गरी ODI world cup qualifier match चलेको छ, त्यसमा पनि नेपाल क्रिकेट फ्यानहरू गएका छैनन्। युएई विरुद्ध T20 म्याचमा नेपाल क्रिकेट बोर्डले 750 रुपियाँ प्राइस राखेको थियो। नेपाल क्रिकेट फ्यानहरू सपोर्ट गर्न ग्राउन्डमा धेरै गएनन्। त्यो कारणले नेपाल क्रिकेट बोर्डले ओडिआई क्वालिफायरको म्याचमा चाहिँ 400 रुपियाँ टिकट प्राइस राखेको छ। त्यो गर्दा पनि नेपाल क्रिकेट फ्यानहरू चाहिँ ग्राउन्डमा सपोर्ट गर्न गएनन्। नेपाल क्रिकेट होल टिमले र नेपाल क्रिकेट बोर्डले पनि भनिराखेको छ कि नेपाल क्रिकेट फ्यान चाहिँ कम हुँदै गइराखेको छ, हामीहरूलाई सपोर्ट चाहिँ कम भइराखेको छ भनेर भनिराखेका छन्। सोमपाल कामीले भनिराखेका छन् भने त्यसै गरी आज दिपेन्द्र सिंह एरीले पनि भनेका छन् कि ओमनमा, त्यसै गरी इन्डियामा, त्यसै गरी युएईमा म्याच हुँदाखेरि जति क्रिकेट फ्यानहरू नेपाललाई सपोर्ट गर्न आउँछन् त्यति क्रिकेट फ्यान पनि नेपालकै होम ग्राउन्डमा म्याच हुँदाखेरि चाहिँ हामीहरूलाई सपोर्ट गर्न आएनन् भनेर दिपेन्द्र सिंह एरीको एकदमै ठुलो गुनासो रहेको छ। युएई विरुद्धको म्याचमा दिपेन्द्र सिंह एरीले सेन्चुरी हानेका छन्, 100 रन बनाएका छन्, एकदमै राम्रो पर्फर्मेन्स पनि रह्यो र नेपालले म्याच पनि जित्यो, 6 रनले म्याच जित्यो। लास्टमा म्याच जिताउने भनेको दिपेन्द्र सिंह एरी र नन्दन यादवले राम्रो बलिङ गरे, त्यो कारणले आज त्यसै गरी सन्दीप लामिछानेले राम्रो पर्फर्मेन्स गरे, त्यो कारणले नेपालले युएई विरुद्ध म्याच जित्न सफल भयो। पछिल्लो म्याचमा नेपालले ओमन विरुद्ध एकदमै खराब पर्फर्मेन्स गरेको थियो, म्याच हारेको पनि थियो। ओमनलाई चाहिँ युएईले जितेको थियो भनेदेखि नेपालले चाहिँ ओमनसँग हारेको थियो, तर युएई विरुद्ध आज जित निकालेको छ। म्याचमा हार जित हुन्छ त्यो आफ्नो ठाउँमा छ। नेपालले 3 म्याच खेल्यो, युएई विरुद्ध 2वटा ओडिआई म्याच खेल्यो, त्यसै गरी 2वटा T20 खेल्यो। T20मा एकमा जित एकमा हार भनी ओडिआईतर्फ नेपालले 2मा 2 नै जितेको छ युएई विरुद्ध। नेपालको राम्रै पर्फर्मेन्स छ, तर नेपाल क्रिकेट फ्यानले साँच्चै नै चाहिँ सपोर्ट नगरेकै हुन्, किनभनेदेखि ओमनमा जति क्राउड आउँथ्यो नेपाल क्रिकेटलाई सपोर्ट गर्न त्यति पनि टियु ग्राउन्डमा क्रिकेट फ्यानको सपोर्ट रहेन। त्यसै गरी नेपाल क्रिकेट टिमले इन्डियामा गएर इन्डियाको कुनै डिस्ट्रिक्टको गल्लीको टिमसँग म्याच खेल्दा पनि नेपालको क्रिकेट फ्यानहरू जति जम्मा हुन्थे त्यति क्रिकेट फ्यान पनि नेपालकै टियु ग्राउन्डमा इन्टरनेसनल म्याच हुँदा युएई विरुद्ध ओमन, त्यसै गरी युएसएसँग नेपालले ओडिआई म्याचहरू खेल्दैछ। तर नेपाल क्रिकेट फ्यानको सपोर्ट भने छैन, यति सपोर्टले पुग्दैन नेपाल क्रिकेट टिमलाई र नेपाल क्रिकेट टिमको पर्फर्मेन्स पनि खासै राम्रो हुन सकेको छैन। T20 तर्फ नेपालको राम्रै भए पनि ओडिआई तर्फ नेपाल क्रिकेट टिमले हर म्याच जित्यो भने मात्रै चाहिँ नेपाल क्रिकेट टिमले ओडिआई मान्यता जो आइसिसीले दिएको छ त्यो मात्रै बचाउन सफल हुन्छ। नेपाल cricket team ODI world cup 2027बाट बाहिरिसकेको छ, त्यो कारणले पनि नेपाल क्रिकेट फ्यानले चाहिँ सपोर्ट त्यति नगरेका हुन्, किनकि नेपाल क्रिकेट फ्यान हामीहरूलाई थाहा भइसक्यो कि नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप 2027 खेल्दैन। त्यसै गरी नेपाल क्रिकेट बोर्डले जो टिकट प्राइस राखेको छ त्यो पनि अलिक बढी नै भयो। युएई विरुद्धको T20 म्याचमा 750 रुपियाँ टिकट प्राइस यो धेरै नै हो, 300-400 रुपियाँ हुनुपर्ने ठाउँमा 750 राखेको थियो, यो एकदमै धेरै भयो। त्यो कारणले पनि फ्यानले सपोर्ट नगरेका हुन्। त्यो कुरा नेपाल क्रिकेट बोर्डले पनि बुझेर T20मा 750 टिकट राखेको थियो भने ओडिआई म्याचमा नेपालले 400 रुपियाँ टिकट राखेको छ, त्यो पनि नेपाल क्रिकेट फ्यानलाई चाहिँ धेरै भयो, किनकि नेपाल क्रिकेटलाई सपोर्ट गर्ने भनेको स्टुडेन्ट र युवाहरूले हो। युवा र स्टुडेन्टसँग खासै पैसा हुँदैन भन्ने कुरा हामीहरूले भोगेकै कुरा हो। त्यो कारणले ग्राउन्डमा गएर सपोर्ट गर्न अलिक कम भएको हो। तर नेपाल क्रिकेट फ्यान धेरै नै छन्। अस्ति हामीहरूको T20 हुँदा युएई विरुद्ध भ्युजहरू लाइभमा टिभीमा एकदमै राम्रो नै थियो। हामीहरूले युट्युबमा हेर्दा पनि 1 लाख 1,20,000सम्म भ्युज गइरहेको थियो, लाइभ हेरिरहेका थिए मान्छेहरूले भन्ने। फ्यानले सपोर्ट गर्न कम गरेको होइन, तर 400 रुपियाँ टिकट प्राइस धेरै नै भयो, किनकि युवा र स्टुडेन्टसँग खासै पैसा हुँदैन। 200सम्म राखेको भएदेखि 200 आउने जाने, त्यसै गरी 200 रुपियाँ टिकट 400-500मा काम चल्थ्यो। तर अब 400 नै टिकट राखिदिएपछि त्यहाँ धेरै नै खर्च हुन्छ, तपाईँको 1000 1500 2000 खर्च हुन्छ। स्टुडेन्ट युवाको लागि त्यो ठुलो पैसा हो, त्यो कारणले पनि नआएका हुन् क्रिकेट फ्यानहरू। यति ठुलो गुनासो गर्ने कुरा छैन, किनकि फ्यानले सपोर्ट गरिराखेका छन् टिभीमा हेरेर या मोबाइलमा हेरेर।